नमस्कार आदरणीय दर्शकवृन्द, आजको गजब गफगाफ नेपाली टक सोमा म यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। अमेरिकाको राजधानी वासिङटन डिसी क्षेत्रबाट सञ्चालन हुने टिभी I-95 America नेटवर्कबाट गजब गफगाफ टक सोमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दै मैले आजको पाहुना हुनुहुन्छ रिना वाग्लेलाई स्वागत गर्न चाहन्छु। रिनाजी, आजको कार्यक्रममा आइदिनु भएकोमा म सर्वप्रथम यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। अब रिनाजी एकजना नेपाली मूलको बर्मा, पुरानो बर्मा र अहिलेको म्यानमारमा भइरहेको नागरिक अवज्ञा आन्दोलन, जुन त्यहाँको सैनिकले सत्ता हातमा लिएपछि नागरिकको पक्षमा, त्यहाँको डेमोक्रेसी प्रजातन्त्रको पक्षमा उहाँ सक्रिय हुनुहुन्छ र त्यस अभियानमा सहयोग जुटाउन थाइल्यान्डको राजधानी ब्याङ्ककबाट सक्रिय हुनुहुन्छ। खास गरी सामाजिक सञ्जालहरू र युवाहरूलाई सक्रिय पार्ने अभियानमा, ताकि आफ्नो मातृभूमि देश बर्मामा अर्थात् म्यानमारमा त्यो त्यहाँको नागरिक सरकार जुन आङ सान सुकीले नेतृत्व गरेको, वेमिन्टले नेतृत्व गरेको दलले बहुमत ल्याएको थियो, त्यसले त्यसको निर्वाचनलाई मान्यता दिन र जनमत त्यहाँको निर्वाचनले भ्यालिडिटी पाउनुपर्छ भनेर उहाँ लाग्नुभएको छ। र त्यस अभियान अहिले कुन चरणमा कसरी पुगिरहेछ त्यसको बारेमा बताइदिनुहोस् न रिनाजी।
हजुर तरुणजी नमस्कार। First of all, thank you for inviting me. अहिले हाम्रो के समस्या के भइरहेछ भन्नुहुन्छ भने अहिले चाहिँ अब सबैलाई अघि तपाईँले पार्ट अफ the अलिकति भनिदिनु भयो होइन टपिक पार्टली, तर के भइरहेछ भन्नुहुन्छ भने अहिले हामीहरूले सबैले डेमोक्रेटिकली इलेक्टेड गरेको लिडर्सहरूलाई डिटेन गरेको छ, आफ्नो कब्जामा लिएको छ र उसको कानुन पब्लिकमाथि चलाउन कोसिस गरिरहेको छ। र छोड्न, डिटेन गरेकालाई छोड्न त परै, त अझै भएका आङ सान सुचीका सपोर्टर जो एनएलडी पार्टी होइन, तिनीहरूका सपोर्टर्सहरूलाई अझै क्याप्चर गर्दैछ। र हालमा के गर्दैछौँ हामीले भने अब पुरा एन्टायर नेसन, पुरा नेसनले उसलाई भोट गरेर 83%ले जितेकी हुन् भने अब उनीको पार्टीमा ऊ हुनको लागि, उनीलाई सपोर्ट गर्नको लागि पुरा देशभरिका मान्छेहरू दिनरात कोसिस गरिरहेका छन्। र त्यसका लागि अहिले हामीहरूले के गर्दैछौँ हालमा भन्यो भने सिडिएम भन्छौँ, सिभिल डिसओबिडियन्स मुभमेन्ट, त्यो चालु गरिरहेका छौँ, जहाँ जो सिभिल वर्कर्सहरूलाई काम नजानु, घरै बस्नु र जसको एकदमै दुःख छ, जसले घरको भाडा पनि तिर्न सक्दैन, त्यस्तोहरूलाई चाहिँ हामीले अब विभिन्न देश विदेशमा भएका हामी सबै दाजुभाइ दिदीबहिनीहरूले मिलेर होइन यसो डोनेसन उठाउने, फन्ड रेज गर्ने र उहाँ उनीहरूलाई सक्दो मद्दत दिने भनेर त्यो हालमा त्यसका लागि लागिरहेका छौँ।
अब यो अभद्र जुन अवज्ञा छ यहाँहरूको, त्यो चाहिँ शान्तिपूर्ण तरिकाले पिसफुल मुभमेन्ट हो यो, होइन?
मिलिट्रीको सरकार। हजुर हजुर, के भयो,
तर सैनिक शासनले त धेरै मान्छेहरूलाई पक्रेको छ र छोडेको पनि भनिरहेछ।
पक्रेर छोडेको पनि छ भनिरहेछ।
हो,
हजुर, के भएको छ भन्नुहुन्छ भने यो पिसफुल मुभमेन्ट हामीहरूले फर्स्टदेखि थर्डसम्म हामीहरूले पिसफुल मुभमेन्ट सुरु गऱ्यौँ, जहाँ हामी बाहिर पनि गएनौँ होइन। आङ सान सुचीले एकदमै पिसफुल प्रोटेस्ट उहाँले ऊ गर्ने कि प्रमोट गर्ने हमेसा होइन। त्यसो गर्दाखेरि हामीहरूलाई पिसफुली प्रोटेस्ट गर्नु, रस्तामा नजानु, भायोलेन्ट नगर्नु भनेर सिकाउँदाखेरि उनीले जे भन्यो नि आङ सान सुचीले सबैले त्यही मान्छन्। सो हामी तेस्रो दिनसम्म त्यसो गरिरहेका थियौँ। चौथो दिनमा के गर्यो भन्नुहुन्छ भने बाँकीका भएका लिडरहरूलाई पनि आफ्नो कब्जामा लियो र अझै भएन भनेर नेटै काटिदियो पुरा देशमा।
गर्दाखेरि जति फ्रिडम अफ स्पिच थियो दुनियाँमा, दुनियाँसँग गुहार मागिरहेका थिए जनताले भने त्यस दिनदेखि थर्ड डेदेखि त्यो पनि हरायो। गर्दाखेरि चौथो दिनदेखि त ग्राउन्डमा निक्लिनै पर्यो, प्रोटेस्ट गर्नै पर्यो। र जब गएर ग्राउन्डमा प्रोटेस्ट निक्लिँदाखेरि पनि दुई दिन बाहिर प्रोटेस्ट गर्दाखेरि मार्सल ल अनाउन्स गरिदियो। अनि अहिले चाहिँ के भयो भने 5 जनाभन्दा बढी भेला भयो, जम्मा भयो भने उसले उसको बन्दुक चलाउँछ, हतियार चलाउँछ भनेर अनाउन्स गरेको छ। त्यही पनि अब उसको अपोजिट हामीहरूले त एकदमै उसको अपोजिसनमा रहँदाखेरि हुँदाखेरि हामीहरूले मानेका छैनौँ, अब जनताहरूले कसैले मानेका छैनन्।
अब यो फेब्रुअरी 1 देखि जुन त्यहाँ आन्दोलन सेनाले कु गर्यो र त्यहाँको नेपाली समुदाय कति उद्वेलित छ?
नेपालीहरू तपाईँले भन्नुभयो हाम्रो नेपालीहरू कति इन्भल्भ छ।
गोर्खा समूह, जो गोर्खा समुदाय भनिन्छ, त्यहाँ नेपाली भाषा बोल्ने लगभग 1.5 लाखभन्दा बढी हुनुहुन्छ भनिन्छ।
हजुर हजुर,
उहाँहरूको अवस्था र उहाँहरू कति सुरक्षित हुनुहुन्छ, तपाईँहरूको परिवारहरू कति सहज सुरक्षित हुनुहुन्छ?
कतिसम्म सुरक्षित छौँ भने हामी अब बाँकीको जनता जस्तै अब मेनली खु भएर मेनली यो बेलुका भएपछि पक्रिने त्यस्तो सबै भएको मेन सिटीहरूमा छ, मान्डले, याङ्गोन त्यस्तोमा छ, मान्छेहरू एकदमै बढी भएको ठाउँमा र बस्ती बस्ती गाउँ बस्तीमाहरूमा पनि हुँदैछ। तर त्यस्तो चाहिँ कसलाई पक्रिन्छ भन्नुहुन्छ भने जो यो एनएलडी पार्टीमा लिड गरेका थिए, जो आगे एन्फोर्स गरेका थिए, तिनीहरूलाई मात्रै पक्रेको छ। अनि अझै एउटा कुरा चाहिँ सिडिएफ मुभमेन्टमा लिड गरेर जसले यो सिभिल डिसओबिडियन्समा जसले पार्ट लियो, डक्टर्सहरू भए हो, तिनीहरूलाई चाहिँ मेनली उसले टार्गेट गरेको छ। सो हाम्रो परिवारहरू सेफ नै हुनुहुन्छ र सक्दो आफ्नो पार्टबाट यहाँ कोसिस गरेर पार्टिसिपेट गरिराख्नु भएछ योमा
भनेपछि नेपालीहरू बढी ग्रामीण इलाकामा गाउँतिर बढी बस्नुहुन्छ र सहरमा चाहिँ यसको दबाब बढी छ, जहाँ पेसागत मान्छेहरूले काम गर्छन् र उनीहरूमाथि चाहिँ त्यहाँको अहिलेको शासनारूढ सेनाको सत्ताले चाहिँ बढी उनीहरूलाई तारो बनाएको छ।
प्रोटेस्ट। बढी पनि भए अनुसार कस्तो भएको छ भन्नुहुन्छ भने गाउँ बस्तीमा जो मेन हेड मास्टरहरू हुन्छन् हो तिनीहरूलाई चाहिँ त्यसले इजिली कब्जा गर्न पाएको छ, किनकि घर पनि कमी हुन्छन् नि त, मान्छे बाक्लै पनि हुँदैनन् होइन। यहाँ एउटा घर छ भने उहाँ पर एउटा घर ठाउँ एउटा घर हुन्छ, घुसेर लियो, घुसेर पक्रियो भने पनि कसैलाई थाहा हुन्न। तर सहरमा चाहिँ अब रङ्गुनमा चाहिँ त्यस्तो पक्रिने यताउता त्यो चाहिँ अलिक कमी भएको छ। किन भन्दाखेरि छरछिमेकी सबै मान्छे वरिपरि हुँदाखेरि चाहिँ एउटालाई आएर छोप्यो भने, पक्रिन आयो भने अर्काले ड्याङ्ग्रो ठोकिहाल्छ, अनि त्यहाँबाट त सबै उठेर आएर होइन आफूलाई आफै अब पिपल्स पावर बिकम्स लाइक के भन्ने, अब हाम्रो पावर हामी नै हो भने जस्तो भइरहेछ अहिले हालमा।
त्यहाँको सेनाले चाहिँ निर्वाचन आयोगलाई काम गर्न चाहिँ तिमीहरूले चाहिँ यो चुनाव गएको चुनाव धाँधली भएको थियो भने भन भनेको थियो होइन। म चाहिँ यो आजको हाम्रो कार्यक्रमलाई सहयोग गर्नुहुने फाइडेलिटी डाइरेक्ट मोर्गेजका सहित अहमदजीलाई धन्यवाद दिन चाहन्छु। र त्यहाँको चाहिँ के निर्वाचन आयोगले कुन काम गरेको छ अहिले, त्यहाँको सेनासँग मिलेको छ कि मानेको छैन?
अहिले यो तपाईँले भन्नुभयो यो एनएलडी पार्टी सेनासँग मिलेको छ कि छैन?
होइन, त्यहाँको जुन निर्वाचन आयोग इलेक्सन कमिसन छ त्यसमाथि दबाब दिएर उनीहरूलाई चाहिँ सही गर्न लगाएको, यो चुनावमा धाँधली भएको थियो भनेर सेनाको कु गर्ने आधारलाई लेजिटिमेटाइज गर्न खोजिराखेको छ सेनाले कि निर्वाचनमा धाँधली भएको थियो भन्ने बनाउन खोजिराखेको छ।
तिनीहरू हजुर बनाउन खोज्यो, तर त्यो चाहिँ अहिले हालमा खबर हालमा भए जति हामीहरूलाई जति खबर मिलेको छ नि त्यतिबाट चाहिँ उनीहरूले मिलेका छैनन्, त्यस्तो मिलाउन कोसिस गरेको सफल भएको छैन भन्ने छ। तर कति खबर
उनीहरूलाई त बन्दुक देखाएरै सही गर भनेर भन्यो सेनाले भन्ने खबरहरू बाहिर आएको थियो।
हजुर हो त्यो हो, तर त्यसलाई कसैले पनि एक्सेप्ट गरेको छैन र त्यसमा ऊ सफल भएको छैन।
अब त्यहाँको चाहिँ आन्दोलनलाई अन्तर्राष्ट्रिय समुदायले खास गरी नजिकमा रहेको थाइल्यान्ड, चीन, भारत, बङ्गलादेश, लाओस यी देशहरूमा जो म्यानमारबाट जानुभएको छ उहाँहरूको सहयोग कुन हदको छ, पाइराख्नु भएको छ र तिनीहरूलाई तपाईँ के आह्वान गर्न चाहनुहुन्छ? What you want appeal to them who are living abroad Myanmar?
Out of Myanmar, out of म्यानमारमा बाहिर जति हुनुहुन्छ, हाम्रो म्यानमारमा भएको दाजुभाइ दिदीबहिनीहरूले केही न्युजहरूलाई पनि ट्रस्ट गर्न सक्दैनन्। उनीहरूले आज यो भन्यो भने आज हिजो के भनिरहेको थियो भन्नुहुन्छ भने आजदेखि इन्टरनेट छैन, हुँदैन, काट गर्छ भनेर 14 to 28 केही भएन, आज सबैले इन्टरनेट नर्मली चलाइरहेका छन्। आङ सान सुचीलाई उसले डिटेन गरेको 5 दिनपछि पनि लो आङ सान सुचीलाई छोडिदियो भनेर विभिन्न सेक्टर सहरको विभिन्न ठाउँमा गएर पुलिसका ट्रकहरूले गएर भनेका थिए, एनाउन्स गरेका थिए। सो अहिले यो भन्छ, अहिले त्यो भन्छ। अनि अझै एउटा कुरा के गर्यो भन्नुहुन्छ भने 23,000 प्रिजनर्सहरूलाई उसले छोडिदियो अस्ति, र ती प्रिजनर्सहरूलाई ड्रग लगाएर हुन्छ, के गरेर हुन्छ, ब्राइबरी गरेर हुन्छ, पैसा दिएर हुन्छ, तिनीहरूलाई गाउँ गाउँमा जाने, विभिन्न ठाउँमा जाने, अनि वा के अरे घरहरू जलाउन भन्ने, अनि ऊ के अरे वाटर ट्याङ्क्सहरूमा पोइजन गराउनु, पोइजन हाल्न भन्ने हो यिनी कुराहरू उसले गरिरहेको छ। गर्दाखेरि म्यानमारमा भएका हाम्रा देशवासीहरूले कसैले पनि केही टिभीमा बताएको या इन्टरनेटमा भएको कुनै न्युजलाई पनि रिलाइ गर्नै सक्दैनन्। सो जति नै सपोर्ट जान्छ हाम्रो बाहिरबाट जान्छ, जति नै अहिले यो सिडिएम मुभमेन्टको पनि बाहिरबाट फन्डिङहरू थुप्रै गएको छ र केही भइगएछ भने पनि बाहिरबाट सम्पर्क राख्ने, हामीहरूले भित्रको उनीहरूले केही पनि भरोसा गर्न सक्दैनन्। र सकेसम्म बाहिरबाट पनि अब युनाइटेड नेसन्सको अघि गएर हुन्छ, हामीहरूले यहाँ जो गरेका छौँ म्यानमा एम्बेसीको अघि गएर हुन्छ, युएस एम्बेसीको होइन, चाइनिज एम्बेसी जो हामीसँग हाम्रो फेभरमा थिएन, तिनीहरू सबैको अघि गएर हामीहरूले केही न केहीको अब विरोध मचाएर देखाउने, प्रोटेस्ट गर्ने भनेर त्यो भन्न चाहन्छु, सपोर्ट गर्ने as much as we can.
कति चाहिँ डरमर्दो अथवा डरलाग्दो अवस्था छ त्यहाँको चाहिँ एभरेज सिटिजनलाई अहिले?
एभरेज सिटिजनलाई एकदमै डरलाग्दो अवस्था छ, किनकि अब नजाने भने अब फ्युचरको डर छ, किनकि हाम्रो एउटा हिस्टोरी छ जहाँ हामी मिलिट्रीको निचे बसेर दम घुटेर हामी केही गर्न नसकेर हामीहरू विदेश पनि कहाँ छ कहाँ छ केही पनि नजानेर हामी एकदम ब्ल्याकआउट अन्धकारमा राखेको थियो हामीलाई मिलिट्रीले। र जब आङ सान सुची निक्लिन् उनी हाउस एरेस्टबाट, तब हामीहरूले नर्मल एउटा ग्लोबल सिटिजनको जिन्दगी जिन थालेका हौँ र त्यो जिन्दगीलाई फेरि अब फेरि डुबाउन चाहँदैनौँ र सबै त्यही एउटा आशा लिएर घरबाट बाहिर निक्लेर जान्छन्, तर कोही पनि एउटा यो आशा फेरि राख्दैनन् कि घर यहाँ सुरक्षित आइपुग्छु कि आइपुग्दिनँ। बाहिर प्रोटेस्ट गर्दा गर्दै उसले बन्दुकले, मिलिट्रीले बन्दुकले हानिदियो भने पनि आफ्नो केही लाग्दैन, र पनि छोडेका छैनन् जानको लागि र सुरक्षित त छँदै छैनन्।
अब त्यहाँ यहाँले भन्नुभयो कि त्यहाँबाट आएको समाचारहरू, खास गरी समाचार माध्यमहरू, मिडियाले दिएको कुराहरू पत्याउन मान्छे सकिरहेका छैनन् र फरक फरक कुरा, बढी कुरा सेनाबाटै नियन्त्रित छ। तर सँगसँगै खास गरी इन्टरनेटको कारण र बाहिरको मिडियाले त बाट त मानिसहरूले जानकारी पाइरहेका होलान् नि, ताकि कुन चाहिँ कुरो विश्वास गर्ने कुन चाहिँ नगर्ने भन्ने त्यो अवस्था त छ कि?
त्यो अवस्था पनि कस्तो कस्तो ठाउँमा मात्रै छ भन्नुहुन्छ भने जहाँ सिटिजहरूमा एजुकेसन डेभलप छ होइन। अहिले चाहिँ अब म्यानमारमा भन्ने पनि फेसबुक धेरै मात्रामा मान्छेहरूले चलाउँछन् र सोसियल मिडियाको इन्फ्लुएन्स एकदमै धेरै छ र यिनीहरूले फेक न्युज बनाएर हाल्दै भने सैनिकहरूले त्यो न्युजलाई इजिली मान्ने भरोसा गर्नेहरू पनि थुप्रै छन्। तर जस्तो कि याङ्गोन, मान्डले अहिले धेरै धेरै ठाउँमा अहिले के भयो भन्नुहुन्छ भने अब मान्छेले रियल सोर्स जस्तो कि बिबिसी भयो, यिनीहरू रिलायबल सोर्सहरूलाई जान्न थालेर तिनीहरूको सोर्सहरू नभए सोर्सहरू सेयर गरेर आपसमा त्यहाँबाट जानकारी लिनेले लिन्छन्, अनि त्यसलाई बाँडेर अरूहरूसँग फरवर्ड गर्ने, सेयर गर्नेले गर्छन्। तर अझै पनि फेक न्युजहरूमा इजिली भरोसा गर्ने र सोसियल मिडियाले इन्फ्लुएन्स धेरै गरेको छ म्यानमारमा।
अब त्यहाँ चाहिँ खास गरी फेसबुकले चाहिँ त्यहाँको मिलिट्रीले दिने डिसइन्फर्मेसनलाई चाहिँ रोक्ने भनेर पनि भनेको छ, उसले घोषणा नै गरेको छ। सँगसँगै यहाँले बिबिसीलाई एउटा रिलायबल स्रोत पनि भन्नुभयो। त्यो बाहेक अरू के के चाहिँ बढी रिलायबल हुन् र कस्ता कस्ता चाहिँ स्रोतहरूले चाहिँ डिसइन्फर्मेसन गरिरहेको छ, तपाईँले भन्नु मिल्छ, भन्न सक्नुहुन्छ?
भन्न सक्नुहुन्छ भन्दा जस्तो कि एमआरटिभी भन्ने एउटा टिभी सो छ, अब त्यो मिलिट्रीको टिभी हो, अनि उसको रियल न्युज ताम्बाडो भनेर अहिले जो मिलिट्रीको नाम हो त्यसको अझै एउटा पेज छ, त्यसले उसको न्युज हाल्छ। यो एमआरटिभी भन्ने एकदमै फेमस ठुलो टिभी हो होइन, म्यानमारको नेसनल टिभी च्यानलले पनि उसले उसको बनायो। त्यो खु भएर त्यो अर्कै दिन उसले लोगो नै चेन्ज गरिदियो कि उसको। र सिर्फ कस्तो भन्नुहुन्छ नि, रस्तामा उहाँ जनताहरूको हत्या भइरहेछ भने पनि उसले उनीहरूको लाइफस्टाइलको एक्सर्साइज गर्नुपर्छ के जाति के जाति त्यस्तो हालिरहेको छ भने। अझै अर्को छ एआओडी भन्ने होइन, यी दुईटा टिभी च्यानललाई चाहिँ उसले लिएर एकदमै उसको मात्रै न्युज हाल्ने भनेर गरेको छ।
भनेपछि एकपक्षीय मिडियाको चाहिँ त्यहाँ सञ्चालन छ। म यो आजको हाम्रो गजब गफ गफ नेपाली टक सोको कार्यक्रम सहयोग गर्नुहुने फाइडेलिटी मोर्गेजलाई म धन्यवाद दिन चाहन्छु। अब त्यहाँको मिडियालाई अझ स्ट्रङ बनाउन अथवा कुन चाहिँ मिडियालाई चाहिँ बढी पत्याउने त यहाँले त्यस्ता म्यानिपुलेट गर्ने मिडियाको बारेमा त भन्नुभयो, बढी विश्वास गर्ने जो नागरिकको पक्षमा र सत्य समाचारहरू दिन्छ चाहिँ को कोले?
सत्य समाचार कसले दिन्छ भन्नुहुन्छ भने अब अहिले विभिन्न न्युज च्यानलहरू थुप्रै छन्, धेरै छन् होइन। एउटा अझै एउटा सोर्स छ म्यानमार न्युज भन्ने छ, अझै एउटा आरएफए बर्मिज भन्ने छ। हो ती सोर्सहरूमा पनि कस्तो भन्नुहुन्छ भने हेरेर मात्रै भरोसा गर्न सकिन्छ, केही पनि भरोसा लायकको केही पनि छैन।
र बाहिरबाट तपाईँहरूले खास गरी युवा पुस्ताले जो आङसान सुकी रिलिज भइसकेपछि जन्मेको पढेको हुर्केको पुस्ताले त त्यहाँ त्यो शिक्षित र अहिलेको आधुनिक युनिभर्सल जुन कुराहरू छ प्रजातन्त्रको, डेमोक्रेसीको या मानव अधिकारको विषयमा तिनीहरू प्रतिबद्ध छन् होइन कि तिनीहरूलाई पनि किन्ने अथवा उनीहरूलाई फकाउने या धम्काउने त्यस्तो काम कति भएको छ सत्ता पक्षबाट र सत्ताको दुरुपयोग कति भएको छ, कति उनीहरूले स्टेट गभर्मेन्टको रिसोर्सेसलाई चाहिँ मिसयुज गरेको भन्ने लाग्छ?
अहिलेको तपाईँले भनेको क्वेसन मैले बुझिनँ। हजुर।
अब त्यो मैले भन्न खोजेको भने सरकारले त्यहाँको अहिलेको जुन मिलिट्री सेना पहिला त्यसले चाहिँ त्यहाँको जुन पछिल्लो पुस्ता यङ जेनेरेसन जो डेमोक्रेसीको पक्षमा बढी छ, किनभने आङसान सुकीको पुनरुदय भइसकेपछि धेरै मान्छेहरू पढे लेखे अथवा एजुकेटेड छन् र उनीहरू डेमोक्रेसीको पक्षमा, मानवाधिकारको पक्षमा छन्, तर तिनीहरूलाई पनि फकाउनको लागि अथवा धम्क्याउनको लागि राज्य स्टेटले गर्ने त्यो हतियार कति प्रयोग गरेको छ स्टेटले, कि कसलाई टार्गेट गरेको छ?
हजुर हजुर। उसले कसलाई टार्गेट गरेको छ भन्नुहुन्छ भने अहिले हेर्दाखेरि हामीहरूले यहाँबाट बाहिरबाट हेर्दाखेरि अब उसले अहिलेको जेनेरेसन, यो यङ जेनेरेसनलाई उसले उसको इन्फ्लुएन्स बिल्कुल गर्न सक्दैन, मान्दै मान्दैनन् उनीहरूले। तर गाउँ बस्तीमा गएर चामल दिने, दाल दिने, तेल दिने यो सबै गरिरहेको छ र तिनीहरूले पनि अहिलेसम्म मानेका छैनन्। उसको आफ्नो उनीहरूलाई आफ्नो पकेटमा हाल्नको लागि कोसिस त पुरा गर्दैछ होइन। अनि अब यो अहिले इलेक्ट भएको अहिले यो अब यो डिक्टेटर भनौँ हामीहरूले, यो मिया औलाई, उसले पनि अब टिभीमा के भन्छ भन्नुहुन्छ भने त्यो एमआरटिभीमा एज if nothing, कहिले केही नै भए छैन, कहिले केही भएकै थिएन म्यानमारमा जस्तै गरेर देश चलाउन कोसिस गरिरहेको छ।
सो
भनेपछि त्यहाँ पकाउने प्रयास चाहिँ गरिरहेको छ, तर मानिसहरूले पत्याइरहेका छैनन्।
पत्याइरहेका छैनन्। अब पत्याउँदैनन् पनि कसैले पनि, किनकि हामी 60 वर्ष, लगभग 60 वर्ष हामी यसरी मिलिट्रीको निचे बसेर आएर हामीहरूले एक्सपिरियन्स हामीसँग इनफ भएको छ कि हामीहरूले यिनीहरूले कसै गरी फकाए पनि मान्ने छैन।
अब 2011मा त्यहाँ चाहिँ आङ सान सुची अगाडि धेरै अगाडि आउनुभयो, 15को चुनाव स्पष्ट शानदार चुनाव जित्नुभयो। यसपटकको नोभेम्बर 8को चुनाव पनि नेसनल लिग फर डेमोक्रेसीले जितेको भनिन्छ।
हजुर।
र यो बिचमा पनि त्यहाँको डेमोक्रेटिक सिस्टम पद्धतिलाई चाहिँ उहाँहरूको नेतृत्वले, लिडरसिपले किन चाहिँ इस्टाब्लिसै गर्न सकेन, त्यसअनुसारको कानुन बनाउने, प्रबन्ध बनाउने किन असफल भयो भन्ने लाग्छ? कहाँनिर चुक्यो एनएलडी?
एनएलडीले कहाँ के भयो, कसो भयो भन्दाखेरि अब एनएलडीले धेरै सिट जित्यो होइन, 83%ले जित्यो र उसले त्यो एनएलडीको पार्लियामेन्ट भोलिपल्ट पार्लियामेन्टको दिनसम्म उसले नेगोसिएट गर्न खोजिरहेको थियो, किनकि अहिले यसलाई यो जेनरल यो तामाडो यो मिलिट्रीको लिडरलाई मिलिट्रीकै लिडर रहनु थियो, इभन दो उता अनि आङ सान सुचीले अरू कसैलाई दिन आँटेकी थिइन् जो यसको जग्गाको यसको जो ठाउँको असली कस्तो भनिन्छ केपेबल थियो। सो उसले नेगोसिएट गर्न पुरा कोसिस गरेको हो, तर नेगोसिएट गर्न पनि अब दिन पनि अब जसलाई जो यसको लागि केपेबल छ त्यसको लागि त्यसलाई त दिनुपर्छ होइन। अनि त्यस्तो हुँदाखेरि उसले आखिरीमा गएर पार्लियामेन्टकै दिन त्यो डिटेन गरिदिएको।
अब त्यो तपाईँले भने जस्तै यसभन्दा अगाडि पनि उहाँहरू शासन सत्तामा हुनुहुन्थ्यो र सम्भवतः राम्रो काम गर्नुभएको थियो आङ सान सुचीहरूको नेतृत्व अथवा सरकारले भनेर अथवा राष्ट्रपतिले त्यो बेलाको भनेर बहुमत पनि फेरि पनि चुनाव उहाँले जितेको देखिन्छ। तर सँगसँगै यो खास गरी रोहिङ्ग्या मुसलमान समुदाय अल्पसङ्ख्यक थोरै मान्छेहरू चाहिँ बङ्गलादेशमा जानु पर्यो, कतिपय नेपालमा भारतमा पनि पुगे, अन्त बाहिर पनि गए। त्यसको पक्षमा चाहिँ अन्तर्राष्ट्रिय रूपमा आङ सान सुकीको चाहिँ दल र उहाँको नेतृत्वको त आलोचना निकै भयो नि।
हजुर, त्यो चाहिँ के हुन्छ भन्नुहुन्छ भने त्यसको बारेमा मैले पनि धेरै भन्न ठिक हुन्छ कि हुँदैन, तर मैले जाने जति भन्छु। किन के भयो भन्नुहुन्छ भने Aung San Suu Kyi as a leader त्यतिखेर उसले रुल गर्दाखेरि उसको साथसाथमा मिलिटरीहरूको पनि धेरैवटा सिट थियो गभर्मेन्टमा होइन। मेजोरिटी मिलिट्री फोर्सहरूले पनि धेरै चलाइरहेको थियो। गर्दाखेरि उसले ब्यालेन्स गर्नु पर्यो कि पब्लिक, मिलिट्री अनि उनी एज अ लिडर होइन। सो धेरै मद्दत गर्न पाइनिन् उनीहरूले, जनतासँग पनि आफ्नो देशका देशवासीहरूसँग पनि नेगोसिएट गर्नु पर्यो, मिलिट्रीहरूसँग पनि नेगोसिएट गर्नु पर्यो र उतातिर ह्युमन राइट्स पनि हेर्नु पर्यो।
त्यसले गर्दाखेरि त्यो विषयमा चाहिँ आङ सान सुकी अन्तर्राष्ट्रिय रूपमा अलोकप्रिय बन्ने अथवा आलोचना क्रिटिसाइज गरियो भयो र त्यो हेर्दाखेरि मानवाधिकारको पक्षमा देखिन्छ, तर सेनाको दबाब रह्यो भन्ने चाहिँ यहाँको बुझाइ हो।
अनि हजुर हजुर हजुर
तपाईँको चाहिँ त्यहाँ हुनुहुन्छ, तपाईँको र नेपालको सम्बन्ध के हो? तपाईँ म्यानमारमा कुन ठाउँमा कसरी जन्मनुभयो, हुर्कनुभयो, पढ्नुभयो, त्यसपछि पढ्न पढाउन बाहिर जानुभयो, अहिले शिक्षिका पनि हुनुहुन्छ, त्यहाँ चाहिँ एक किसिमले स्वास्थ्यसम्म सम्बन्धित पेसागत कर्मी पनि हुनुहुन्छ र यो अभियानमा जोडिनु भएको छ। र तपाईँको र नेपालको सम्बन्ध के हो?
हजुर
तपाईँलाई हामीले नेपाली मूलको चेली, बर्मेली चेली भनेर भन्यौँ।
हजुर। सो मलाई मेरो र नेपालको सम्बन्ध के हो भन्नुहुन्छ भने म चौथो पुस्ता हो। म म्यानमारबाट मेरो हजुरमुमा हजुरबाको बाबा मम्मीहरू आउनुभएको थियो अनि उहाँबाट आएर अनि उहाँहरू आउनुभयो। मेरो हजुरबा म्यानमारमै जन्मिनुभयो अनि मेरो मम्मी बाबा अनि म गर्दाखेरि म फोर्थ जेनेरेसन कि भएँ। तर पनि हामी के भयो भन्नुहुन्छ भने के हुन्छ, हामी नेपाली घर घरमा कस्तो घर घरमा नेपाली भाषा बोलौँ पढौँ भनेर एउटा एउटा पोस्टर टाँगेको हुन्छ हर घरमा। र हाम्रो मम्मी बाबा एकदमै स्ट्रिक्टली अरू भाषा बोल्नको लागि प्रोहिबिट गर्नुहुन्छ। सो हामी नेपाली पनि बोल्छौँ, उति नै इङ्ग्लिस पनि बोल्छौँ, अनि म्यानमा बर्मिस पनि बोल्छौँ। र म आजसम्म नेपाल पुगेको छुइनँ।
यहाँले चाहिँ भन्नुभयो आफ्नो नेपालसँगको सम्बन्ध साइनो जोडिदिनु भयो। हामी अब कार्यक्रमको अन्तिमतिर छौँ। लास्ट क्वेसन, मैले सोध्न नभ्याएको अथवा तपाईँले भन्नुपर्ने कुनै कुरा र कुनै आह्वान छ भने भनिदिनु होला। र यो कार्यक्रमलाई चाहिँ अन्तिम प्रश्न हो र यो कार्यक्रमलाई सहयोग गर्ने फाइडेलिटी मोर्गेजलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। सैयद एम अहमदलाई मोर्गेज सम्बन्धी घर किन्ने मोर्गेज या घरको रिफाइनेन्सको लागि सम्पर्क गर्नुहोला सैयद एम मोहम्मदलाई। मेरो अन्तिम प्रश्न जवाफ दिएर हामी कार्यक्रमलाई बिट मार्नेछौँ।
हजुर, सो अब म हजुरले क्वेसन सोध्न आँट्नुभएको थियो होला।
हो, यो अन्तिम प्रश्न मैले सोधिसकेँ कि तपाईँले भन्नुपर्ने के बाँकी छ र अपिल गर्नुपर्ने के छ? It is the last.
ए हजुर हजुर हजुर। अनि सो म नेपाल पुगेको छुइनँ, तर नेपालमा हाम्रो आफन्तहरू हुनुहुन्छ धेरै र हामी नेपाली जो कुनै रीतिरिवाजहरू यस्ता पनि छन् जो नेपालमा मान्न कति छोडिसके, कतिले हामीले अझै मानिरहेका छौँ, हाम्रो आफ्नो कल्चरलाई प्रिजर्भ गरेर राखेका छौँ। र कहिले मौका मिलेछ भने आएर हेर्नुहोला र हजुर छक्कै अचम्म पर्नुहुन्छ हाम्रो म्यानमारका नेपालीहरू गोर्खालीहरूलाई देखेर।
रिनाजी धन्यवाद र यहाँको अभियान, यहाँको सिभिल डिसओबिडियन्ट मुभमेन्ट अगाडि बढोस्, सहयोग र यो अभियानलाई सहयोग गर्न म यस कार्यक्रमको तर्फबाट पनि हार्दिक आह्वान गर्न चाहन्छु सबैलाई कि रिना वाग्लेजीलाई सम्पर्क गर्न अथवा उहाँहरूको अभियानसँग जोडिन चाहिँ सक्नुहुन्छ र यहाँको अभियान सफल रहोस् र तपाईँहरूको प्रजातन्त्र र मानवाधिकारका पक्षमा भएको अभियानको लागि म हार्दिक सम्मान व्यक्त गर्दै आजको कार्यक्रमबाट बिदा माग्ने अनुमति चाहन्छु र नेपाली सो गजब गफगाफ टक सोको लागि सहयोग गर्ने फाइडेलिटी मोर्गेजलाई पनि म धन्यवाद दिन चाहन्छु।
हजुर,
धन्यवाद, नमस्कार। Thank you very much.
नमस्कार।